म यति साह्रो चेपारोमा परेको छ यो, म के संस्था बोल्नुपर्छ, नगर यति साह्रो चेपमा परेको छ कि अहिले मैले सङ्घर्ष गरेर अगाडि बढ्दैछु। यहाँ चासोक तोङनाम कसरी चलाउने? हिम व्यवस्थापन जिल्लाले चलाउँछ, वडाहरूले सबै यसरी अर्थतन्त्र कमिटी तपाईँलाई मैले पुरै जिम्मेवारी दिएको छु। धरान 19ले त्यो तल के अरे हाम्रो खाजाघर सबै लिम्बू याक्थुङहरूको नाम छ त्यो, त्यसलाई संरक्षण गर्नुभयो अनि बाटोबाट जोगाउनु भयो। ताला चाबी तपाईँलाई मैले जिम्मा दिएको छु लिखितम लेखेर अधिवेशनमा। म तपाईँहरूको कार्यक्षेत्र कहिले पनि हस्तक्षेप गर्ने छुइनँ। वडाहरूले जहाँसम्म गर्नुहुन्छ गर्नुहोस्, त्यो एउटा विधानले दिएको नीति हो, विधानगत रूपमा चल्नुपर्छ। कार्यक्षेत्र आफ्नो क्षेत्रअनुसार काम गर्नुपर्छ, हस्तक्षेप कहिले पनि गरिनु हुँदैन। यी आदि कुराहरू वडा नम्बर 19मा आज मैले भन्न पाएँ। वडा नम्बर 19लाई हेरी नोगेन इतिहास बसेको छ। तपाईँहरूको मूल्याङ्कन कहाँसम्म हुनुपर्ने, केन्द्र कमिटीको उपमहासचिवज्यूहरू यहाँ बस्नु भएको छ, संस्थापक सदस्यज्यूहरू बस्नु भएको छ, कहाँसम्म मूल्याङ्कन हुनुपर्ने उहाँहरूलाई थाहा छ। त्यसो भएको हुनाले नगरले चेन्ज अफ कमान्ड अनुसार काम गर्छ। माथिकोलाई के कहाँसम्म सूचना गर्नुपर्ने, मुनिकोलाई केसम्म गराउनु पर्ने हामीलाई थाहा छ। त्यसो भएको हुनाले त्यो संरक्षण गर्नुहोस्। ताला चाबी तपाईँहरूको हो, जो जो मलामी आउनुहुन्छ तपाईँहरूको के छ सिस्टम तपाईँहरूले बनाउनुहोस् अनि यसलाई संरक्षण गर्नुहोस्। नगर वडा नम्बर 19 को कार्य समितिले संरक्षण गर्नुहोस्। सिलामसाकमा दुईटा छ, हरियाली पार्कमा संसारको विश्वको मान्छे भिजिटर आउनेले देख्छ, यो बाटोमा जो जो हिँड्छ उनीहरूले देख्छ, यो इतिहास हो। अनि विजयपुर दरबारमा welcome gate सबैलाई समेटेर लेख्नु भनेको त्यसरी लेख्नुभयो, कसैले त्यहाँ लिम्बू याक्थुङ मात्रै स्वागत छ भनेको छैन। त्यस केसमा मलाई दुई दुई पटक तीन तीन पटक सिंहसेवा साथीहरूले मलाई मिटिङमा इमिडिएट बोलायो। मैले बोलेँ, इतिहास मान्ने कि नमान्ने, लिम्बू याक्थुङको दरबार हो भनेर त्यत्रो लिखितमा पनि छ, अनि बुद्धिकर्ण हाङ अन्तिम राजा भनेर पनि छ, अनि विजयपुरले विजयपुर दरबार राखेको भनेर छ विजयनारायणले भने उनीहरूले मान्ने कि नमान्ने? हामीले तपाईँहरूले जबरजस्ती के अरे अतिक्रमण गर्ने? मैले सिधै भनिदिएँ, चार किराँतको सहमति छ। चार किराँतको के छ सहमति? 18 बुँदे सहमति मैले पढेँ, हेरेँ, देखेँ। जब पानी ट्याङ्की चाहिँ तारा सुब्बाको पालामा त्यहाँ बनिँदै गर्दाखेरि त्यसलाई चाहिँ बनाउन नदिनुका लागि सङ्घीय मञ्चको लिम्बुवान एलबिआर लडेपछि हामीले थियौँ, त्यहाँबाट के गर्ने भनेर सहमति नगरले माग्दा उहाँ तारा सुब्बाकै पालामा मिटिङ बसेर ल यहाँको राई लिम्बू सुनुवार याखा अनि लगायत नगर चाहिँ बस्छ भनेर चाहिँ नगरको मातहतमा बसेको थियो मिटिङ। बसेपछि 18 बुँदे सहमति भयो। 18 बुँदे सहमतिमा 2 करोडको ताराबेरा लाउने दरबार क्षेत्रलाई र 50 लाखको चाहिँ तपाईँको के अरे विजयनारायण र बुद्धिकर्णको मूर्ति बनिनुपर्छ भनेर लेखिएको छ। तर विजयनारायण बुद्धिकर्णको मूर्ति किन बनिएन? अनि त्यो भएपछि त्यो औचित्य हुन्छ? चार किराँत छ यहाँ, चार किराँतको सहमति छ, यहाँ ढुङ्गा मुढा केही बनाउनु पाइँदैन, बनाउनुहोस्। सबैलाई मैले अथोरिटी दिएको हो। ढुङ्गाको मूर्तिहरू 3टा बसेको छ। तपाईँको सिलामसाकमा त लगभग माथि गेटको सहित र माथि लगाउँदाखेरि जम्मा 5वटा बसिसकेको छ। तपाईँको याग्राङ सिंह बसेको छ। त्यो हाम्रो एउटा अकुपेसन हो, हाम्रो एउटा अकुपाइड हो, जुन चाहिँले हाम्रो लिम्बूहरूलाई दरबार भनेर संरक्षण गरेर बस्छ। त्यस पश्चात उहाँहरूले मलाई दुईचोटि बोलाएपछि चाहिँ मैले यो औचित्य छैन, तपाईँले चार किराँत भनेर क्लेम नगर्नुहोस्। यदि इतिहास नमान्ने हो भने हामी तपाईँको खोटाङको हलेसीमा गएर हामी सिलामसाकबाट च्याब्रुङ गाडिदिन्छौँ भनेपछि उहाँहरू अलिकति पछाडि हट्नु भएको छ। र अब हाम्रो पालो भनेको दरबार बनाउने हो। बुद्धिकर्ण हाङको मूर्तिको स्केच बनिसकेको छ। कमल तिगेला हाम्रो उपाध्यक्ष डाक्टर कमल तिगेला हुनुहुन्छ, त्यहाँदेखि मुनि म छु, मदेखि मुनि हाम्रो नगरको सचिव विप्लव थोक्लेङ हुनुहुन्छ। त्यो लगभग 15-20 हजारमा त्यसको स्केच आइसकेको छ। अस्ति हामीले गएको मिटिङमा सबै लिम्बू याक्थुङबार ल्याएर सबैले चिठी 60वटा चिठी बाँड्दाखेरि जे होस् मरेर 30जना जस्तो चाहिँ उपस्थित हुनुहुन्थ्यो। तर जे भए पनि सहमतिमा आएको छ। अब हाम्रो दोस्रो र हाम्रो टार्गेट भनेको त्यो हो, यतिखेर बनिन्छ, बन्नुपर्छ। यहाँनिर यो राख्दै गर्दाखेरि हाम्रो लिम्बूहरू छ, भत्काइदिन्छौँ, डोजर लगाइदिन्छौँ, लु लगा त भनेर च्यालेन्ज दिने म हो। नगरमा म हो बोल्ने, डोजर ल्याउ त यहाँ, आखिरी बन्यो त। हामीले बनाउँदा चाहिँ लुकेर गर्नुपर्ने, अरूले बनाउँदा चाहिँ छाती फुलाएर गर्नुपर्ने। हाम्रो हो यो भूमि, हामी हो यहाँको रैथाने। त्यसो भएको हुनाले तपाईँहरूले यो कुरा बुझ्नुहोस्। र सबैभन्दा राम्रो कुरा पक्ष मैले सुरुमा पनि भनेको थिएँ धरान 19लाई, जब हामीले वडा गठन गरिसकेपछि तपाईँहरूको काम सुरुमै देख्दाखेरि डाटा कलेक्सन गर्नुभयो, एकदमै बेस्ट, त्यसप्रति बधाई छ तपाईँहरूलाई। डाटा कलेक्सनमा लिम्बू घर सहित तपाईँहरूले जनसङ्ख्याको आधारमा सबै ल्याउनु भयो, सेन्सस गरे जत्तिकै, त्यो राम्रो कुरा छ। तर यसमा मेरो अलिकति तपाईँहरूलाई सल्युसन के छ भने 2374 लगभग 2400 व्यक्ति बसेको घरमा 64जना मात्रै साधारण सदस्य 3 वर्षको तपाईँको 280 रुपियाँ लाग्छ, 20 रुपियाँ चाहिँ त्यो उसको फी हो। 300 रुपियाँ पैसा खर्च गर्नु किन तपाईँहरू हिचकिचाउनुहुन्छ? यो किराँत याक्थुङ चुम्लुङ भनेको आधिकारिक रूपमा 2046 सालदेखि संस्था स्थापित भएर आएको चुम्लुङ हो, जसले लिम्बू याक्थुङले अधिकार दिन्छ। तपाईँको राइट खोज्नु पर्यो, यहाँ आएर बोल्ने हो तपाईँहरू। अरू बन्दैछ ठिक छ, गर्दै गर्नु दिनुपर्छ लिम्बूहरूलाई। युमा साम्यो याक्थुङ चुम्लुङ मात्रै ठिक छ त, उहाँहरूलाई नगर्ने भने होइन, गर्नुहोस्। तर सरकारको स्ट्याम्प र लेटर चलाउने र आधिकारिक भनेको यो हो नि त, हामीले बुझ्नुपर्छ कि पर्दैन? यहाँ चाहिँ हामीले सिक्नुपर्छ क्या, यो चाहिँ हाम्रो पाठशाला हो क्या, हाम्रो स्कुलिङ हो क्या। तपाईँ ठिक छ धर्मको लागि जानुहोस्, युमा साम्यो मान्नुहोस्, लारुम्बा जानुहोस्, होइन जेसुकै मान्नुहोस्, जुनसुकै धर्म, धर्मनिरपेक्ष यो देश मान्न पाइन्छ। तर लिम्बू याक्थुङ के हो त भने उसको पहिचान, उसको अस्तित्व के हो त? भाषा, लिपि, संस्कार, संस्कृति हो कि होइन? भूगोलमा लिम्बुवान हुनुपर्छ पर्दैन? यो कसले भन्यो कोशी? हामी हो त्यहाँ लड्ने, लिम्बुवान हो हाम्रो यो भूमि। हिजो लिम्बुवान थियो 1831मा सम्झौतामा बसेको राजाहरू मासिएर जाँदाखेरि भोलि हामी सम्झौतामा बसेको छौँ है भनेर सम्झौता गर्ने, मासिएर जाँदाखेरि त्यो मरेर जाँदा छोडेर दरबार जाँदाखेरि राजा ज्ञानेन्द्रले हामीले जिम्मा दिनु पर्दैन, लिम्बुवान तिमीहरू गयो लु लैजाऊ भनेर। गल्ती छ यहाँ। त्यसो भएको हुनाले अब यो स्थितिमा हामीले हाम्रो भाषा लिपिलाई बचाएर लानुको लागि हामीभन्दा आउँदा पुस्तालाई चाहिँ घरमा, मेरो छोरी 9 वर्षको छ होइन, त्यो पत्याउनु नलाई मेरो एजले गर्दा, तर जे छ अब उसलाई मैले उसको आमा र म जानी नजानी हामी भाषा बोल्छौँ, उसले सिकेको छ, बोल्छ, त्यो उसको पहिलो स्कुल, त्यो एकदमै जरुरी कुरा छ तपाईँ हामीमा। त्यसो भएको हुनाले याक्थुङपान पारी होइन, अनि सकसक साक्तीमा निरुम, हेक्याङ लाक्सी होइन, के लाक्सी या राक्सी, अनि मुन्दुममा हुसिङमा पौ। मेरो नाम किन मुन्दुम लेखेँ मैले? भोलि नागरिकता खोज्ने हामीले लिम्बू भाषाबाट मेरो नाम लेख, मेरो नाम मुन्दुम हो, महादेवमा मेरो थर हो होइन, त्यो तीर्थ भन्ने त उनले पण्डितले राखिदिएको, पेनीवाले राखिदिएको। त्यसो भएको हुनाले तपाईँहरूको नाम लिम्बू भाषाबाट लेख्नुहोस् अहिलेदेखि नै। लास्टमा लेख्नुहुन्छ कि अगाडि लेख्नुहुन्छ, एउटा नाम खोजेर लेख्नुहोस्। मेरो छोरीको नाम इङजुम हो। इङजुम भनेको दायित्व बोकेर जन्मेको मान्छे, लिम्बू भाषाबाट इङजुम। त्यसैले यी आदि कुराहरू हामीले ध्यान दिनुपर्छ। मैले भाषा के बुझेको छु, म इङ्ग्लिस फरर बोल्छु, अरू भाषाहरू सिकेको छु, चाइनिज भाषा सिकेको छु, मलय भाषा सिकेको छु। त्यसैले यो भाषा चाहिँ मर्नु हुँदैन, भाषा मर्नु नै हामी जाति मर्नु हो। त्यसो भएको हुनाले यसपालिको भाषा लिपि पठन पाठनमा तपाईँहरूलाई स्वागत छ। चुम्लुङमा आउनुहोस् होइन। चासोक तङनाम कार्तिक मङ्सिर 18 गतेदेखि 22 गतेसम्म हुन्छ। मैले चासोक तङनाम त्यहाँ नगरको कार्यक्षेत्र आधारमा मनाउँदै गर्दाखेरि मलाई हस्तक्षेप भयो, नगरलाई हस्तक्षेप भएको कारणले एकचोटि बाहिर पनि मान्ने भन्ने कुरा आयो। तर अस्तित्व के हुन्छ चुम्लुङको? हामीले चासोक तङनाम माथि स्टेडियमतिर पर 4 नम्बरको खेततिर मान्यो भने के हुन्छ अस्तित्व चुम्लुङको? चुम्लुङको के अस्तित्व रह्यो? पैसा कमाउनुको लागि हामीले बजार लगाएको हो। त्यसो भएको हुनाले चुम्लुङ त्यहीँ लाग्छ, तर हिम व्यवस्थापनले चलाउँछ कि कसले चलाउँछ चासोक, अब भोलिको मिटिङले निर्णय गर्छ। त्यसकारण भोलि 11 बजे मिटिङ छ। तपाईँहरू केन्द्रीय कमिटी संयुक्त मिटिङ हो यो, सबै आइदिनु होला। र जति पनि भविष्यमा हुने कामहरू धरान 19ले लिनुभएको कुराहरू एकदमै राम्रो छ, यसरी नै अगाडि बढ्नुहोला। र नयाँ कमिटी आउँदै गर्ने कमिटीलाई अग्रिम शुभकामना हुन्छ भने अघि एकजना पूर्व वक्ताले भन्नुभयो चाहिँ तपाईँको कार्यकाल दोहोरिएको राम्रो, दुई कार्यकाल जहीँ पनि गर्न पाइन्छ, विधानले पनि दिन्छ। अनि विधानगत रूपमा चाहिँ आर्थिक कलेक्सन गर्ने भनेको स्रोत भनेको हाम्रो दुईटा मात्रै हो। त्यो के हो भने एउटा बलियाङ तङ्नाम हो, अर्को एउटा साधारण सदस्य बनाएर पैसा लिने। त्यो बाहेकको बजेट कलेक्सनहरू चाहिँ किराँत याक्थुङ चुम्लुङलाई सूचित हुनुपर्छ। यहाँनिर जहाँ पाए त्यहीँ चन्दा उठाएर दुईटा छड्के झोला भिरेर हिँडिरहेको देख्छु। हामी चुम्लुङमा कहिले मिटिङ बसेको छैनौँ। त्यस्तो खालको अवैधानिक कामहरू चाहिँ नगरौँ र चुम्लुङले विधानले दिएको विधानगत कामहरू गरौँ र लिम्बू याक्थुङको लागि फाइदाजनक भाषा, लिपि, संस्कार, संस्कृति, भूगोल, इतिहास एक अर्कामा मर्दा पर्दाखेरि फासिङमा हाम्रो त उहिलेदेखिको चलन छ होइन, बिहा गर्दा होस् मर्दा होस् फासिङमा चलन छ, गाउँमा होस् सहरमा होस्, यो खालको हाम्रो सङ्गठन कहिले पनि नटुटौँ। र धरान 19 किराँत याक्थुङ चुम्लुङ अहिलेसम्म मैले देखेकोमा सर्वश्रेष्ठ बेस्ट वडामा पर्दछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हामी लिम्बू याक्थुङको एउटा इतिहास राख्ने काम गर्नुभएकोमा भन्दै आउने कमिटीलाई अग्रिम शुभकामना दिँदै मेरो निकै लामो होला, माफ दिनुहोला, वक्तव्य यहीँ अन्त्य गर्छु। यरेरी नोगेन सेवारो।
नुङमेन्दिङ नगेन हाम्रो।